पोखरामा यस्तो के हुँदैछ त साथीहरू, आउनुहोस् यो भिडियोमा हेरौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईँहरूलाई मनमा लागेको कुरा कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र भिडियोलाई सक्दो सेयर गरी सबैमाझ पुर्याइदिनु होला। आउनुहोस् थोरै यो भिडियो हेरौँ।
नमस्कार दर्शकवृन्द, यो हो पोखराको दृश्य। हेर्दा ठ्याक्कै सडक नाटक जस्तै देखे पनि तर यो सडक नाटक भने पक्कै पनि होइन साथीहरू। जुन यो क्याप लाएर बसेका व्यक्ति छन् नि, अब यो व्यक्तिले के गर्छन् एकछिन हेर्नुहोला। अब यो हुलचेयरमा बसेका व्यक्ति छ नि, अब यो जुरुक्कै उठेर ठिक भएर फेरि त्यो जुन क्याप लगाइरहेको व्यक्तिलाई ठेलिरहेको दृश्य तपाईँहरूले यो भिडियोमा देख्न सक्नुहुनेछ। भिडियोलाई सक्दो सेयर गरी सबै माझ पुर्याइदिनु होला ताकि तपाईँहरू यसरी ठग्नुबाट बच्न सकुन्। हेर्नुहोस्, अब जुन त्यो क्याप लाएर हिँडेका व्यक्तिले के गर्दो रहेछ त भन्दाखेरि जुन त्यो कालो टी सर्ट लगाएको व्यक्तिले चाहिँ सर्ट लगाइरहेको हुन्छ र फेरि त्यो क्याप लगाइरहेको व्यक्तिले त्यो कालो टी सर्ट लगाएको व्यक्तिले ठेलिरहेको हुन्छ भने एकछिनपछि हेर्नुहोस् त त्यही क्याप लगाएको त्यो कट्टो लगाएको व्यक्तिलाई त्यो जुनै त्यो कालो टी सर्ट लगाएर त्यो अपाङ्ग भए जस्तै हुलचेयरमा चढेका व्यक्तिले त्यो फेरि क्याप लगाइरहेको व्यक्तिलाई ठेलिरहेको हुन्छन्। अब तपाईँहरूले भन्नुहोस्, यस्ता व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ? कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, सक्दो सेयर गरी सबैमाझ पुर्याइदिनु होला।
सरकारी गाडीमा पुरै फ्यामिली बोकेर हिँडेपछि के भयो त? आउनुहोस् साथीहरू यो भिडियोमा हेरौँ एकछिन। तपाईँहरूलाई मनमा लागेको कुरा कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र भिडियोलाई सक्दो सेयर गरी सबैमाझ पुर्याइदिनु होला। आउनुहोस् अब यो भिडियो सुरु गरौँ।
भनेपछि छोडिदिन्छ भनेर त भन्नुभयो होला नि, होइन नि? अनि तपाईँहरूको फ्यामिली बोकेर आउने मान्छे हो त नि,
फ्यामिली बोकेको काम गर्नु दाइ, काम गर्नु यो फ्यामिली बोकेर हिँड्छ।
फ्यामिली बोकेर आउने हो। मैले तपाईँलाई भनेको सुन्नुहोस्, सबजनाको आइडी कार्ड देखाउनुहोस्, सरकारी गाडी हो, सबजनाको आइडी कार्ड देखाउनुहोस्, गाडी लैजानुहोस्। मैले पहिल्यै भने हो, 430 फ्यामिली बोकेर आउने हाइड्रोमा काम गर्ने कर्मचारीहरू। ल हेर्नुहोस्, भित्रबाट बाहिर निस्किसक्नु भयो। मोज मस्ती यार। आफूलाई बाबुले त एउटा साधन किनिदिएन होइन, सरकारले गाडी किनिदियो भनेर पुरा फ्यामिली बोकेर हिँड्ने अरे। अब हाम्रो हावा खारिन्छ।
सम्पत्ति सरकारको हो, यो सरकारको सम्पत्तिलाई दुरुपयोग गर्ने होइन यो। हामी पनि गाडी थन्काएर बसेको छौँ, हामीलाई पनि छन् गाडी।
ए तपाईँ त भर्खरै कुन चाहिँसित घुस खाएर घुस खुवाएर पढ्न आएछ भाइ।
त्यो चाहिँ तपाईँले अलिकति सिक्नु होला।
तपाईँ सिक्न चाहिँ तपाईँ पर्ने रहेछ।
हो हजुर,
तपाईँ चाहिँ यो काम बिगडबाट चाहिँ अलिकति मान्छेको ऊ नपाएको मान्छे रहेछ क्या तपाईँ।
चेकिङको क्रममा
चेकिङ भन्ने कुरा हामीलाई पनि थाहा छ भाइ, 22 वर्ष भयो तपाईँ जन्मिनुभन्दा पहिला जाइरहेको, मैले फुर्ती नलाउनु।
हुन्छ हुन्छ, तपाईँको गल्ती छ नि होइन, ब्रेक लाइट बलेको छैन,
तपाईँ धेरै ऊ हुनुहुन्न रहेछ। के को गल्ती छ मेरो? ब्रेक लाइट बलेन भने त ल ठिक छ, तपाईँ चिर्काउनु नि त, के नस्तरी भाषण छाटेर बस्या त तपाईँ?
त्यो सम्झाउनु पनि मेरो
के सम्झाउनु पर्यो तपाईँले?